निर्वाचन सम्पन्न हुँदैछ। त्यो निर्वाचनमा नेकपा एमाले देशव्यापी रूपमा आफ्नो उम्मेदवारहरू खडा गरेका छन्। त्यसमध्ये चितवन जिल्ला क्षेत्र नम्बर १ मा नेकपा एमालेको तर्फबाट मलाई उम्मेदवारको रूपमा खडा गरिएको छ र म त्यो अभियान बोकेर अगाडि बढिरहेको अवस्था छु। म तपाईहरुसँग एउटा अनुरोध गर्न चाहन्छु, मुलुक एउटा विषम परिस्थितिमा छ, मुलुक गम्भीर सङ्कटमा छ। यो सङ्कट समाधानको लागि नेकपा एमालेका उम्मेदवारहरूले जित्नुपर्छ र पूर्व चितवनमा मलाई लाग्छ थोरै मान्छेसँग चिनजान नभए मात्रै हो, धेरै मान्छेसँग मेरो सम्पर्क सम्बन्ध गाँसिएको छ। पूर्व चितवनको जनतासँग नजिकको सम्बन्ध राखेको, यहाँको जनताको समस्याको पहिचान भएको हुनाले मलाई लाग्छ यहाँ मेरो उम्मेदवारीले नेकपा एमालेको विजय प्राप्त गर्ने एउटा अवस्था सिर्जना भएको छ। मैले केही कुराहरू राख्न चाहन्छु यो समाजको विकास समृद्धिसँग जोडेर। पहिली कुरा राष्ट्रिय एकता कायम गर्ने, समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली निर्माण गर्ने, यो समाजलाई सुशासन कायम गर्ने, भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने अभियानमा जोड्ने कुरा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसको साथमा विकास निर्माणसँग जोडिने, समृद्धको मार्गसँग जोडिने सन्दर्भमा पूर्व चितवनमा सधैँ नेकपा एमालेका प्रतिनिधि पात्रहरूले धेरै काम गर्दै आएको छन्। चाहे 50 सालको बाढी भन्नुहोस्, चाहे 59 सालको बाढी पहिरो भन्नुहोस्, विभिन्न खोलामा आएका बाढी र पहिराहरू भन्नुहोस्, कहिले आउने भूकम्प, विभिन्न खालको समस्याहरू, त्यो सबै खालको समस्यासँग जुझ्ने, समाधान खोज्ने पार्टी नेकपा एमाले हो। र त्यो नेकपा एमालेको पात्र भनेको comrade Jagrit Prasad Bhetwal, comrade Surendra Pandey, comrade Lalmani Chaudhary, म आफू पनि हो, कमरेड जगन्नाथ थपलिया लगायतका नगरका प्रमुख उपप्रमुख लगायत सबै साथीहरूले गर्दै आएको काम छन्। अहिले यो निर्वाचनमा हिजो हाम्रा साथीहरूले र मैले गर्दै आएको काम अधुरो रहेको छ भने त्यसलाई सम्पन्न गर्ने, बाँकी दिगो दीर्घकालीन सम्बन्ध पूर्व चितवनलाई सकारात्मक र समृद्धिसँग जोड्ने प्लानिङहरू छ। जस्तो हुक्तीबाट शक्तिखोरको टनेल निर्माण गरेर त्रिशुलीको पानी चितवनमा झारेर यो पूर्वी चितवनलाई हराभरा चाहिँ उत्पादन, कृषिको उत्पादनको थलो बनाउने प्लानिङमा पनि छ। त्यति मात्रै होइन, कृषिको क्षेत्रमा दुधमा प्रति लिटर 3 रुपियाँको दरले म प्रदेशको कृषि मन्त्री हुने बेलामा परिणाममा अनुदान पठाएको अहिले पनि प्राप्त गरिराख्नु भएको छ। त्यो मात्रै होइन, चितवन उत्पादनको थलो हो। यहाँ माछा पालन, गाई पालन, भैँसी पालन, बाख्रा पालन, तरकारी उत्पादन, धान उत्पादनदेखि मकै बाली उत्पादन, सबै खालको उत्पादन हुन्छ। किसानहरूलाई उत्साह बढ्ने खालको योजनाहरू, प्लानिङहरू बनाउने, त्यसको साथमा बेरोजगारी युवाहरू विदेश पलायन भएको छन्, स्वदेशमा फर्काउने, यो पहाडको डाँडा पाखालाई पर्यटकीय गन्तव्य बनाउने, सौरा जस्तै बनाउने, सौरामा आउने पर्यटकहरूलाई पहाडको डाँडा चढाउने, त्यो डाँडामा चाहिँ ठाउँ ठाउँमा रिसोर्ट सेन्टरहरू निर्माण गर्ने, त्यहाँ चाहिँ तपाईँको पूर्वाधार निर्माण गर्ने काममा नेकपा एमालेको सरकारले गर्छ र त्यसमा प्रतिनिधि पात्रको रूपमा म तपाईँहरूले विजय प्राप्त गराइसकेपछि त्यो काममा म अगाडि बढ्ने, पानी, बिजुली, बाटोको व्यवस्था गर्ने र विदेशमा रहेका युवाहरूलाई स्वदेशमा फर्केर आउनु भनेर आह्वान गर्ने, त्यो देशको ज्ञान सिप हासिल गरेर देशमै उत्पादनको थलोमा लाग्ने र यहाँ उद्योग धन्दा कल कारखानाको स्थापना गरेर रोजगार सिर्जना गरेर यहाँ यो देश निर्माण गर्न फर्केर आउनुहोस् भनेर आह्वान गर्ने हो। त्यति मात्रै होइन, बाबुआमाको सेवा पनि गर्ने, सामाजिक विकासको काम गर्नको निम्ति सबै भाइ बहिनीहरूलाई अनुरोध गर्ने। त्यति मात्रै होइन, व्यावसायिक मान्छेहरू अहिले आत्तिएका छन्, भाटभटेनी जल्यो, त्यसकारणले लगानी गर्न बहुत गाह्रो भनेर मान्छेहरू आत्तिराखेको अवस्था छ। व्यावसायिक मान्छेहरूलाई पनि फर्केर तपाईँहरूलाई यो देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्नुहोस्, तपाईँको उद्योग धन्दा कल कारखाना तपाईँले गरेको लगानी सुरक्षित हुन्छ भन्ने कुरा महसुस हुने गरी हामीले त्यसलाई अगाडि बढाउने कुरा हामीले प्रतिबद्धता पत्रमा तयारी गर्दैछौँ। त्यसको साथमा मुलुकलाई समृद्धिमा जोड्ने, सुशासन कायम गर्ने मूल कुरो हो।